मोडल भर्ब चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ हामीले प्रयोग गरिरहेका हुन्छौँ। जस्तै हामी अहिले टेन्सको बारेमा चाहिँ डिस्कसन गरिरहेका छौँ, टेन्सको बारेमा पढिरहेका छौँ र यो टेन्सको बारेमा चाहिँ पढिरहँदाखेरि तपाईँलाई मोडल भर्ब चाहिँ आवश्यक पर्ने गर्छ। तपाईँले यो मोडल भर्बलाई अर्को अर्थमा भन्न पर्दाखेरि हेल्पिङ भर्ब पनि भन्छ। र आज हामी चाहिँ आजको यस भिडियो अन्तर्गत रहेर मोडल भर्बको फुल कन्सेप्टलाई हामीले समेट्नेछौँ र तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। अब मोडल भर्ब भन्ने बित्तिकै चाहिँ तपाईँको दिमागमा चाहिँ के आउँछ? Can, could, may, might, shall, should, will, would and like this, हैन? यस्तो किसिमको चाहिँ सबै मोडल भर्बहरू हुन्छ। अब लागौँ हामी बोर्डतिर। अब मोडल भर्ब भन्ने बित्तिकै तपाईँले यहाँ बोर्डमा देख्न सक्नुहुन्छ क्यान। क्यानलाई चाहिँ नेपालीमा चाहिँ यसलाई सक्नु भन्छ। क्यानले चाहिँ के के को बारेमा डिस्क्राइब गर्छ त भन्दाखेरि एबिलिटीको बारेमा, कुनै पनि मान्छेको क्षमताको बारेमा पनि वर्णन गर्छ भने, अनि त्यसै गरी अर्को पोसिबिलिटी, अनि क्यानले चाहिँ एबिलिटी, पोसिबिलिटी र डाउट हो। क्यानले चाहिँ के के को बारेमा डिस्कसन गर्छ त? एबिलिटी कुनै पनि क्षमता, पोसिबिलिटी कुनै पनि अवस्थाहरू, पोसिबल कुराहरू, सम्भावनाको बारेमा चाहिँ, अनि त्यसपछि डाउटले चाहिँ कुनै पनि कन्फ्युजनको बारेमा, कुनै पनि डाउटको बारेमा चाहिँ यो क्यानको प्रयोग हुन्छ। क्यानलाई युज गरेर हामीले कसरी अब सेन्टेन्सेसहरू बनाउन सक्छौँ त भन्दाखेरि जस्तै एबिलिटी कुरा छ, I can run fast, म छिटो दौडिन सक्छु, म छिटो दौडिन सक्छु। अब यहाँ चाहिँ सक्नु को अगाडि यहाँ चाहिँ के लाग्छ? जहिले पनि सक्नु, क्यानले चाहिँ जहिले पनि नेपालीमा चाहिँ सक्नु भन्ने हुन्छ, म छिटो दौडिन सक्छु। अब यसमा तपाईँले he can run fast पनि भन्न सक्नुहुन्छ। He can run fast भनेपछि ऊ छिटो दौडिन सक्छ, he can run fast. अब यसमा चाहिँ ऊ छिटो दौडिन सक्छ। अब यसमा तपाईँले देख्नुभयो होला हामीले एबिलिटीको बारेमा चाहिँ कुरा गरिरहेका छौँ। I can run fast. अब I can run fast भने म छिटो दौडिन सक्छु, सक्नुसँग चाहिँ हामीले कुनै पनि एबिलिटीसँग, कुनै पनि मान्छेको क्षमतासँग अथवा कुनै पनि सक्नु भन्ने सेन्समा चाहिँ हामीले के को प्रयोग गर्छौँ? क्यानको प्रयोग गर्छौँ। यो भयो हामीले चाहिँ एबिलिटीको कुराहरू गर्यौँ। अब हामी पोसिबिलिटीको बारेमा चाहिँ कुराहरू गर्छौँ। He can come with us. अब तपाईँले यसै गरी he can come with us, ऊ हामीसँग आउन सक्छ। अब यसमा चाहिँ ऊ हामीसँग आउन सक्छ हो। यस्तो सेन्समा चाहिँ ऊ हामीसँग आउन सक्छ, त्यो चाहिँ स्योर चाहिँ छैन, तर ऊ हामीसँग आउन सक्छ भन्ने सेन्समा तपाईँहरूले एबिलिटीको चाहिँ या पोसिबिलिटीको प्रयोग गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ अब त्यसै गरी she can speak English. अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हामी यहाँ पोसिबिलिटीको कुरा गरिरहेका छौँ। अब यसमा she can speak English, उनी इङ्ग्लिस बोल्न सक्छन्। अब यसको हामी नेपालीमा बनाऊँ, उनी अङ्ग्रेजी बोल्न सक्छन्। ल, अब यसमा चाहिँ he can come with us, ऊ हामीसँग आउन सक्छ। She can speak English, उनी अङ्ग्रेजी बोल्न सक्छन्। अनि यहाँ चाहिँ सक्नुको हामीले क्यानको कुरा गरिरहेका छौँ, क्यानमा पनि पोसिबिलिटीको कुरा गरेका छौँ र कुनै पनि कुराहरूमा चाहिँ डाउट छ हैन, अथवा कुनै पनि कुराहरूमा चाहिँ रिक्वेस्ट गरेको छ, अर्को सेन्समा पनि हामीले युज गर्न सक्छौँ यसलाई। रिक्वेस्ट गरेको छ भने पनि हामी त्यसमा चाहिँ के को प्रयोग गर्छौँ? क्यानको प्रयोग गर्छौँ। क्यान भनेको मोडल भर्ब हो। यो मोडल भर्बलाई चाहिँ अर्को अर्थमा हामीले हेल्पिङ भर्ब पनि भन्ने गर्छौँ। त्यसै गरी अब लागौँ हामी रिक्वेस्टको सेन्टेन्सहरू चाहिँ बनाऊ। अब can you give me your pen? Can you give me your pen? के तिमी मलाई तिम्रो पेन दिन सक्छौ भनेर चाहिँ यहाँ सोधेको। अब यहाँ क्वेसन चाहिँ सोध्यो, रिक्वेस्ट गरेको हो नि त यो चाहिँ। अब यो रिक्वेस्ट गरेको सेन्समा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? यहाँ क्वेसन मार्क चाहिँ युज गर्नुपर्ने हुन्छ। यहाँ हामीले फुल स्टप दिएका छौँ र नेपाली सेन्टेन्समा हामीले पूर्ण विराम दिएका छौँ भने यहाँ चाहिँ हामीले के दिएका छौँ? क्वेसन मार्क अथवा प्रश्नवाचक चिन्ह। यो चाहिँ के गरेको? क्वेसन सोधेको हो। यहाँ रिक्वेस्ट गरेको सेन्समा चाहिँ हामीले यसलाई चाहिँ जहिले पनि के को प्रयोग गर्छौँ? क्यानको चाहिँ प्रयोग गर्छौँ। अब यहाँ चाहिँ नेपालीमा लेखौँ, के तिमी कलम, के तिमी मलाई कलम दिन सक्छौ? के तिमी मलाई कलम दिन सक्छौ भनेर can you give me your pen, के तिमी मलाई तिम्रो कलम दिन सक्छौ भनेर यसरी चाहिँ तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। Can you tell me your name please? अब तपाईँले यसमा चाहिँ प्लिज तपाईँले थप्न पनि सक्नुहुन्छ, तपाईँले प्लिज नथपेर can you tell me your name मात्र पनि तपाईँले भन्न सक्नुहुन्छ। यसमा चाहिँ can you tell me your name please भन्यो भने के तिमी मलाई अब अथवा के तपाईँ मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ भनेर चाहिँ भनेको। अब यसमा चाहिँ के तपाईँ मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ? के तपाईँ मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ भनेर यसरी चाहिँ क्वेसन सोधेको, यसरी चाहिँ रिक्वेस्ट चाहिँ गरेको। अब यसमा चाहिँ can you make me smile, के तपाईँ मलाई चाहिँ हाँस्नको लागि बाध्य गराउनुहुन्छ अथवा can you make me smile to speak भनेर चाहिँ यसरी बनाउन सक्नुहुन्छ। Can I go now, के म अहिले जान सक्छु? Can I talk to you, के म तपाईँसँग चाहिँ बोल्न सक्छु? Can I give you this pen to you, म के तिमीलाई यो can I give this marker to you, हैन, के म तिमीलाई यो मार्कर दिन सक्छु? Can I ask for the pen please भनेर यसरी चाहिँ तपाईँले कुनै पनि सेन्टेन्सहरूमा तपाईँले क्यानको प्रयोग गर्न सक्नुहुन्छ। क्यानमा पनि क्यानभित्र पनि तपाईँले पोसिबिलिटीको कुराहरू हुन्छ, एबिलिटीको कुराहरू हुन्छ, डाउटको कुराहरू हुन्छ। कुनै पनि यस्तो कुराहरू चाहिँ आयो भने तपाईँले जहिले पनि के को प्रयोग गर्नुपर्ने हुन्छ? क्यानको प्रयोग गर्नुपर्ने हुन्छ। अब मलाई लाग्छ यो चाहिँ मोडल भर्बभित्र क्यानको कन्सेप्ट तपाईँलाई क्लियर भयो होला। क्यान चाहिँ जहिले पनि सक्नु भन्ने सेन्समा लाग्छ। हामीले त्यही लगाएका छौँ, म छिटो दौड्न सक्छु, I can run fast, he can run fast, ऊ छिटो दौड्न सक्छ। She can come with us, ऊ हामीसँग आउन सक्छ। He can come with us, ऊ हामीसँग आउन सक्छ। She can speak English, उनी इङ्ग्लिस बोल्न सक्छन्।
सक्छिन् अथवा सक्छन् पनि भन्न सक्नुहुन्छ। Can you give me your pen, के तिमी मलाई तिम्रो पेन दिन सक्छौ भनेर भनेको। अनि can you tell me your name please, के तिमी आफ्नो नाम भन्न सक्छौ मलाई भनेर यसरी चाहिँ तपाईँले क्यानको कन्सेप्ट चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ। अब हामी यो क्यानलाई चाहिँ मेटाउँ। त्यसै गरी अब हामीले अर्को मोडल भर्ब अथवा हेल्पिङ भर्बको बारेमा चाहिँ हामी डिस्कसन गर्न गइरहेका छौँ। यहाँ के छ, कुडको चाहिँ प्रयोग गरेको छ। अब अघि हामीले के को बारेमा डिस्कसन गरेका थियौँ, क्यानको बारेमा डिस्कसन गरेका थियौँ, तर अहिले हामीले यसलाई कुडको बारेमा चाहिँ डिस्कसन गरेका छौँ। अब कुड भनेको चाहिँ सक्छ र सक्थ्यो, क्यान भनेको चाहिँ प्रेजेन्ट हो, अलिक इन्फर्मल हो, कुड भनेको चाहिँ अलिकति के हो, फर्मल टाइपमा हो। एउटा हामी कुनै पनि ल्याङ्ग्वेजमा चाहिँ कुनै पनि आफ्नो चाहिँ एक्सप्रेस गर्दाखेरि, कुनै पनि आफ्नो स्पिचहरू दिँदाखेरि त्यस्तो बेलामा चाहिँ कुडको चाहिँ प्रयोग हुन्छ, अथवा कुनै पनि फर्मल राइटिङमा चाहिँ हामीले लेख्नु पर्दाखेरि कुडको चाहिँ प्रयोग हुन्छ। कुड भन्ने बित्तिकै सक्छ र सक्थ्यो भन्ने हुन्छ। अब यसको प्रयोग गरेर हामीले यहाँ सेन्टेन्सेसहरू चाहिँ बनाउँछौँ। अब कुड चाहिँ कस्तो कस्तो सेन्समा चाहिँ प्रयोग हुन्छ त भन्दाखेरि ability of the past, past एबिलिटीको बारेमा। अब कुडको प्रयोग चाहिँ पास्टको एबिलिटीको बारेमा हुन्छ भने, अनि पर्मिसनको बारेमा र पोसिबिलिटीको बारेमा। अब यस्तो तीन सेन्समा चाहिँ कुडको प्रयोग हुन्छ। अघि हामीले क्यानको प्रयोगमा चाहिँ हामीले के गरेका थियौँ, एबिलिटी, पोसिबिलिटी र डाउट र रिक्वेस्टको बारेमा चाहिँ हामीले डिस्कसन गरेका थियौँ भने क्यानलाई चाहिँ हामीले सक्नु भन्ने बारेमा हामीले डिस्कसन गरेका थियौँ भने अहिले हामीले कुड भनेको सक्छ र सक्थ्यो भन्ने पास्टको सेन्समा चाहिँ कुडको प्रयोग हुन्छ। अब यहाँ पास्टमा चाहिँ कुडले के भन्छ, पास्टको एबिलिटीलाई, पास्टमा भइरहेको कुनै क्षमतालाई यसले गर्छ भने, अनि त्यसपछि पर्मिसन, कुनै पनि एउटा चाहिँ पर्मिसन दिनु, अनुमतिको बारेमा चाहिँ माग्नु पर्यो भने पनि तपाईँले एउटा कुडको प्रयोग गर्न सक्नुहुन्छ। र पोसिबिलिटी कुराहरू, कुनै पनि कुराहरू हुँदैछ भने, कुनै पनि कुराहरू भएको थियो भने अथवा पोसिबल कुराहरूलाई पनि हामीले के को बारेमा, के को प्रयोग गर्न सक्छौँ, हामीले कुडको प्रयोग गर्न सक्छौँ। अब हामीले यो कुडको प्रयोग गरेर चाहिँ हामीले यहाँ वाक्य बनाउन चाहिँ लागौँ। अब यो चाहिँ हामीले तीनवटासँग चाहिँ रिलेटेड भएर हामीले वाक्य बनाउनु पर्ने हुन्छ। जस्तै हामीले पर्मिसनमा चाहिँ हामीले पास्ट एबिलिटीमा चाहिँ हामीले कसरी बनाउन सक्छौँ त भन्दाखेरि I could run faster I was young. I could run faster when I was young. जब म चाहिँ एकदमै सानो थिएँ अथवा यङ्गर सानो थिएँ, अब त्यो बेलामा चाहिँ म एकदमै छिटो दौडिन्थेँ। अब यो चाहिँ पास्ट एबिलिटीको बारेमा चाहिँ डिस्कसन गरौँ। जब म सानो थिएँ, सानो बेलामा म धेरै छिटो दौडिन्थेँ। सानो बेलामा म धेरै छिटो दौडिन्थेँ। दौडिन्थेँ। अब तपाईँले चाहिँ यहाँ यसरी चाहिँ सानो बेलामा म धेरै छिटो दौडिन्थेँ भनेर यसरी चाहिँ I could run faster when I was young, म जब सानो थिएँ हो, यस्तो सेन्समा चाहिँ कुडको प्रयोग गर्नुपर्ने हुन्छ। यसले के जनायो त पास्टको एबिलिटी, could भनेको पास्ट फर्ममा चाहिँ हामीले लगाउने गर्छौँ। त्यसै गरी हामीले अर्को अब यसै गरी चाहिँ हामीले कुड एउटा चाहिँ कुनै पनि पर्मिसन माग्दाखेरि चाहिँ कसरी कुडको प्रयोग गर्ने त? Could you tell me your name? Could you tell me your name? के तिम्रो नाम भन्न सक्छौ?
आफ्नो नाम भन्न सक्छौ? Could you tell me your name? अथवा के तिमी आफ्नो नाम भन्न सक्छौ, के तिमी मलाई आफ्नो नाम भन्न सक्छौ भन्ने सेन्समा तपाईँले कुडको चाहिँ प्रयोग गर्नु पर्यो। यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ पर्मिसनको कुरा भयो। Could you talk with me, could you talk with me later, could you talk in polite manner भने तपाईँ चाहिँ किन अलिकति पोलाइट म्यानरमा चाहिँ बोल्न सक्नु हुँदैन, you couldn't speak in polite manner भने यो यसरी चाहिँ तपाईँले चाहिँ यसरी के यो चाहिँ कुडको युज गरेर यसरी तपाईँले सेन्टेन्सेसहरू बनाउन सक्नुहुन्छ। त्यसै गरी चाहिँ पोसिबिलिटीको कुराहरू गर्दाखेरि it could run nicely, यो राम्रोसँग दौडिन सक्छ, यो राम्रोसँग दौडिन सक्छ। It could run fast, यो राम्रोसँग दौडिन सक्छ भनेको could run के यो चाहिँ पोसिबिलिटी भएको सम्भावना चाहिँ रन, यो चाहिँ एकदमै राम्रोसँग दौडिन चाहिँ सक्छ, तर राम्रोसँग दौड्न सक्छ कि सक्दैन थाहा छैन, तर सक्छ भन्ने मात्रै यहाँ सेन्स आएको छ। यस्तो सेन्समा पनि तपाईँले कुडको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै पास्टको एबिलिटीको बारेमा हामीले यहाँ भनिसक्यौँ, I could run faster when I was young, म जब म सानो थिएँ त्यतिखेर म एकदमै छिटो दौडिन्थेँ। अब यहाँ पर्मिसनको कुरा छ, पर्मिसनको कुरामा चाहिँ could you tell me your name, could you elaborate yourself, could you introduce yourself भनेर यसरी पनि बनाउन सक्नुहुन्छ। त्यसपछि पोसिबिलिटीको चाहिँ it could run nicely, it could create a problem, she could jump on the wall होइन भनेर यसै गरी त तपाईँले मल्टिपल सेन्टेन्सेसहरू, धेरैभन्दा धेरै सेन्टेन्सेसहरू चाहिँ तपाईँले कुडको प्रयोग गरेर बनाउन सक्नुहुन्छ। मलाई लाग्छ तपाईँले कुडको कन्सेप्ट पनि बुझ्नुभयो होला। यो पनि एउटा मोडल भर्ब अथवा हेल्पिङ भर्बको एउटा राम्रो पार्ट हो, एकदमै इम्पोर्टेन्ट पार्ट हो। अब हामी यसलाई मेटाउँ। अब हामी मेसँग जाउँ। मेको प्रयोग चाहिँ केमा हुन्छ त भन्दाखेरि फ्युचर पोसिबिलिटीको बारेमा पनि कुरा गर्नु पर्यो भने चाहिँ मेको प्रयोग हुन्छ। र त्यसै गरी तपाईँलाई पर्मिसनको कुरा गर्दाखेरि पनि तपाईँलाई मेको आवश्यक पर्छ। मे भनेको हुन सक्छ अथवा पाउनु हैन। अब फ्युचर पोसिबिलिटी भनेको चाहिँ फ्युचरमा हुने सम्भावनाहरूलाई वर्णन गर्दाखेरि, सम्भावनाहरूको बारेमा चाहिँ डिस्कसन गर्दाखेरि के को प्रयोग हुन्छ त? मेको प्रयोग हुन्छ। अब पर्मिसनको बारेमा चाहिँ जस्तै मे I come in, के म आउन सक्छु, मे I go now, के म जान सक्छु, may I talk with you, के म तिमीसँग बोल्न सक्छु, may I pick that pen, के म त्यो पेनलाई समात्न सक्छु, may I go now, may I sleep now। हो यस्तो किसिमको चाहिँ कुनै पनि पर्मिसन तपाईँले माग्नु पर्यो भने पनि त्यतिखेर मेको चाहिँ प्रयोग हुन्छ हैन। अब धेरैले चाहिँ my come in sir भनेको चाहिँ मैले सुन्छु स्टुडेन्टहरूले, धेरै जसो मान्छेहरूले चाहिँ my come in भनेर चाहिँ माई चाहिँ होइन, मे भनेको चाहिँ सक्छ हैन, हुन सक्छ अथवा आउन सक्छु भनेको मे I come in. अब फ्युचर पोसिबिलिटिजको चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि they may go tomorrow. जस्तै हामी यहाँ they may go, तिनीहरू भोलि जान सक्छन्, भोलि जान सक्छन्। अब दे भनेको चाहिँ तिमी भोलि जान सक्छन् पनि भन्ने सेन्समा बनाउन सक्नुहुन्छ।
भोलि जान्छ भन्ने सेन्समा पनि तपाईँले बनाउन सक्नुहुन्छ र तिमीहरू भोलि जान सक्छन्, हैन। यहाँ चाहिँ के भनेको छ भने फ्युचर पोसिबिलिटी जान मात्रै सक्छन्, तर उनीहरू चाहिँ जान्छन् वा अथवा जाँदैन त्यो फिक्स चाहिँ छैन, तर पोसिबल कुराहरूमा चाहिँ हामीले यो के हो भन्दाखेरि भविष्यको कुनै पनि कुराहरू सम्भावना भयो भने यस्तो चाहिँ हामीले मे को युज गर्छौँ। हामीले यहाँ चाहिँ मे को युज गरेका छौँ। अहिले हामीले के गरेका छौँ? फ्युचर पोसिबिलिटीको बारेमा कुरा गरेका छौँ। त्यसै गरी हामी अर्को सेन्टेन्स बनाऊँ। She may visit the zoo. She may visit the zoo. उनी चिडियाखाना घुम्न सक्छन्। उनी चिडियाखाना घुम्न सक्छन्। उनी चिडियाखाना घुम्न सक्छन्। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि उनी चिडियाखाना घुम्न सक्छन् भनेको भोलि चाहिँ घुम्न सक्छन् अथवा एकछिन पछाडि घुम्न पनि सक्छन्, तर अहिले चाहिँ घुम्न चाहिँ सक्दैन, केही समय पछाडि फ्युचर पोसिबिलिटीको कुरा गर्दाखेरि मे को प्रयोग हुन्छ। हामीले यहाँ चाहिँ सेन्टेन्स मेमा चाहिँ हुन सक्छ अथवा पाउनु भन्ने सेन्समा चाहिँ हामीले यहाँ लगायौँ फ्युचर पोसिबिलिटिजको बारेमा। अब हामी पर्मिसनको बारेमा गएर कुरा गरौँ। जस्तै पर्मिसनको बारेमा कुराकानी गर्दाखेरि may I talk to you now. अब पर्मिसन, अब कुनै पनि कुरामा चाहिँ पर्मिसन माग्यो भने यहाँ चाहिँ क्वेसन सोधेको हो, एक्सक्युज मी भनेको जस्तो हुन्छ। त्यो भएको हुनाले यहाँ चाहिँ पर्मिसनको कुरा गर्यो भने चाहिँ त्यहाँ चाहिँ तपाईँले मे लगाउन सक्नुहुन्छ, अथवा पर्मिसन माग्नुभयो, तपाईँले एक्सक्युज मी भन्नुभयो, पर्मिसन माग्नुभयो भने तपाईँले त्यहाँ क्वेसन मार्कको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ may I talk to you now भनेपछि के म तिमीसँग बोल्न सक्छु, के म अहिले तिमीसँग बोल्न सक्छु हो। अब यहाँ चाहिँ may I talk to you now, के म अहिले तिमीसँग बोल्न सक्छु, के म अहिले तपाईँसँग बोल्न सक्छु भन्ने सेन्समा तपाईँले के को प्रयोग गर्न सक्नुहुन्छ? यहाँ चाहिँ मे को प्रयोग गर्न सक्नुहुन्छ। यो मे चाहिँ कतिखेर पहिलोमा चाहिँ सब्जेक्टको हिसाबमा आउन सक्छ भने कहिले चाहिँ यहाँ मोडल भर्ब अथवा यसले एक्जुलरी भर्बको काम पनि गर्न सक्छ। जस्तै हामीले एक्जुलरी भर्बमा चाहिँ is, am, are, was, were, has, have been, had होइन, हामीले सबै कुराहरू हामी नेक्स्ट पार्टमा बनाउनेछौँ। आज हामी यो मोडल भर्ब अथवा हेल्पिङ भर्बको बारेमा चाहिँ डिस्क्राइब गरिरहेका छौँ र सेन्टेन्सहरू चाहिँ बनाइरहेका छौँ। अब हामी त्यसै गरी अर्को सेन्टेन्स बनाऊँ मेलाई युज गरेर। May I go now, के म अहिले जान सक्छु भनेको, के म अहिले जान सक्छु, के म अहिले जान सक्छु, मे I go now भनेपछि के म अहिले जान सक्छु भन्ने सेन्समा, यस्तो सेन्समा पनि तपाईँले के को प्रयोग गर्नुपर्ने हुन्छ? मे को चाहिँ प्रयोग हुन्छ। मलाई आशा छ तपाईँले मे को कन्सेप्ट पनि फुल्ली तपाईँले बुझ्नुभयो होला। यति भएपछि त यदि तपाईँले कुनै क्वेसन एन्ड क्वेरी छ भने तपाईँले सोध्न सक्नुहुन्छ हामीलाई। माइटसँग माइट, अब माइट भनेको चाहिँ तपाईँले के बुझ्नुपर्ने हुन्छ त भन्दा हुन सक्छ अथवा सम्भावनाको अर्थमा चाहिँ हुन सक्छ अथवा सम्भावनाको बारेमा चाहिँ कुनै कुरा गर्यो भने माइटको प्रयोग हुन्छ। पर्मिसन र पास्ट पोसिबिलिटी र यसको यहाँ चाहिँ कुनै पनि पर्मिसनको बारेमा चाहिँ डिस्क्राइब गर्दाखेरि तपाईले यो चाहिँ सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै past possible, he might have read, he might have read books, he might have read books. उसले किताब पढ्न सक्छ अथवा पढेको हुन सक्छ पनि भन्न सक्नुहुन्छ। तपाईले पढ्न सक्छ अथवा पढेको हुन सक्छ भन्ने सेन्समा पनि तपाईले पास्टको कुनै पनि पोसिबिलिटीको बारेमा चाहिँ तपाईले यसलाई गर्न सक्नुहुन्छ। She might cut vegetables, she might cut vegetables. उनी भेजिटेबल अथवा तरकारी काटेको हुन सक्छन्। उनले तरकारी काटेको हुन सक्छन् अथवा काट्छिन्, काटेको हुन सक्छन् अथवा त्यहाँ कुनै पनि सम्भावना चाहिँ हुन सक्छ, तर उनले चाहिँ काटेकै छन् भनेर यहाँ चाहिँ ठोकुवा चाहिँ छैन र काटेको हुन सक्छन् भन्ने सेन्समा तपाईले के को प्रयोग गर्नुपर्ने हुन्छ? पास्ट पोसिबिलिटीको प्रयोग गर्नु। अब त्यसपछि तपाईले चाहिँ पर्मिसनको कुराहरू आउने भयो। पर्मिसनको कुराहरूको बारेमा डिस्कसन गर्दाखेरि चाहिँ I might go home tonight. I might go home tonight. म आज राति घर गइरहेको हुन सक्छु। म आज राति घर जान सक्छु। म आज राति घर जान सक्छु। घर जान सक्छु। म आज राति घर जान सक्छु। They might celebrate my birthday. तिनीहरूले मेरो जन्मदिन मनाउन सक्छन्। हो, यस्तो सेन्समा तपाईले के को प्रयोग गर्नुपर्ने हुन्छ? माइटको प्रयोग गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ they might celebrate my birthday, तिनीहरूले मेरो जन्मदिन मनाउन सक्छन्। अब माइटको प्रयोग चाहिँ पर्मिसन दिँदाखेरि कुनै पनि पास्टमा भइरहेको कुनै पनि पोसिबिलिटीको बारेमा, कुनै पनि सम्भावनाको बारेमा चाहिँ डिस्कसन गर्दाखेरि यसरी तपाईले वाक्यहरू सजिलै बनाउन सक्नुहुन्छ। मलाई आशा छ तपाईले माइटको कन्सेप्ट पनि तपाईले यदि बुझ्नुभयो होला। अब हामी स्यालको बारेमा गर्ने छु। अब स्याल भनेको चाहिँ गर्ने छु। अब स्यालको प्रयोग चाहिँ तपाईले कस्तो सेन्समा चाहिँ गर्नुपर्ने हुन्छ भन्दाखेरि गर्नेछु, कुनै पनि कामहरू गर्नेछु। I shall go to home, I shall talk with my friends, म आफ्नो साथीसँग बोल्नेछु, हैन। अब यस्तो सेन्समा चाहिँ तपाईले स्यालको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै I shall go to market, म बजार जानेछु।
यो तपाईले के को बारेमा कुरा गर्नुभयो त भन्दाखेरि पोसिबिलिटीको बारेमा, फ्युचरमा जानेछु भनेर तपाईँ जानुहुन्छ अथवा फ्युचरमा जानुहुन्छ भन्ने सेन्समा यसको प्रयोग हुन्छ। जस्तै he shall come to meet me, ऊ मलाई भेट्नलाई आउनेछ, ऊ मलाई भेट्नलाई आउनेछ। हो, यस्तो सेन्समा तपाईले ऊ मलाई भेट्नलाई आउनेछ भनेर स्याललाई चाहिँ तपाईले यसरी युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले स्यालको प्रयोग पनि कुनै पनि गर्नेछु, जानेछ, खानेछ, हिँड्नेछ, हैन। ऊ आफ्नो मामा घर जानेछ, he will go to the cousin's house, he shall go to the cousin's house भनेर यसरी तपाईले सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुनेछ। अब त्यसै गरी चाहिँ तपाईले कुनै पनि कुरा पर्मिसनको बारेमा बोल्दाखेरि पनि तपाईले स्यालको shall we start the class, अब कुनै पनि पर्मिसन, कुनै पनि कुराहरूको बारेमा पर्मिसन को बारेमा पनि तपाईले इन्टेन्सनको बारेमा, कुनै पनि सजेसनको बारेमा चाहिँ स्याल स्टार्ट क्लास, के हामी कक्षा सुरु गरौँ है। हो, यसरी चाहिँ तपाईले सेन्टेन्स बनाउँछ। Shall I open the door पनि भन्न सक्नुहुन्छ तपाईले। स्याल आई, के म ढोका खोल्न सक्छु, के म ढोका खोल्न सक्छु, यसरी पनि बनाउन सक्नुहुन्छ तपाईले। अब कुनै पनि कुराहरूमा चाहिँ यसले पर्मिसन, कुनै पनि ठाउँमा चाहिँ जानेको लागि, कुनै पनि ठाउँमा कुनै पनि काम गर्नको लागि तपाईले स्यालको प्रयोग गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईले स्यालको फर्मेट पनि सबै तपाईले बुझ्नुभयो होला। विल भनेको चाहिँ गर्नेछ। अब विल भनेको चाहिँ गर्नेछ, गर्नेछु अथवा गर्नेछ भन्नको लागि चाहिँ तपाईले विलको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै it will be raining tomorrow, it will be raining tomorrow, भोलि चाहिँ पानी परिरहेको हुनेछ, भोलि पानी परिरहेको हुनेछ, हैन। फ्युचरमा कुनै पनि कुराहरू हुनुपर्नेछ, हुनेछ भन्नको लागि तपाईले स्याल र विलको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले भोलि पानी परिरहेको हुनेछ भन्यो भने चाहिँ भोलि खेलिरहेको हुनेछ, you will be playing, ऊ खेलिरहेको हुनेछ। प्लेइङ चाहिँ के त? बास्केटबल, भलिबल जे पनि हुन सक्छ। ऊ बास्केटबल खेलिरहेको हुनेछ, ऊ बास्केटबल खेलिरहेको हुनेछ भन्ने you will be playing basketball, यस्तो सेन्समा पनि तपाईले विलको प्रयोग गर्न सक्नुहुन्छ। फ्युचरको पोसिबिलिटीको बारेमा तपाईँले डिस्क्राइब गर्न सक्नुहुन्छ। अब त्यसै गरी हामी अर्को हेल्पिङ भर्बतिर लागौँ, त्यो चाहिँ के हो भन्दाखेरि should. Should भनेको चाहिँ गर्नुपर्छ। सुडको बारेमा चाहिँ डिस्क्राइब गर्दाखेरि तपाईँले गर्नुपर्छ भन्ने सेन्समा तपाईँले सुडको प्रयोग गर्न सक्नुहुन्छ। अनि सुडलाई चाहिँ सुडको प्रयोग गर्ने, सुडको प्रयोग चाहिँ केमा हुन्छ? एडभाइस दिनको लागि। तपाईँले कसैलाई चाहिँ यस्तो गर त्यस्तो गर, you should do this होइन, तपाईँले यो गर ऊ गर भनेर भन्नुहुन्छ नि, तपाईँले यो रिकमेन्डेसन र एडभाइससँग चाहिँ तपाईँले के को प्रयोग गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले सुडको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै you should go now, तिमी अहिले जानुपर्छ, अहिले जानुपर्छ, तिमी अहिले जानुपर्छ भनेर पनि तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै त्यसै गरी तपाईँले you should call your parents, तिमीले आफ्नो अभिभावकलाई बोलाउनु पर्छ, तिमीले आफ्नो अभिभावकलाई बोलाउनु पर्छ भन्ने सेन्समा अब you should call your parents, अब you should go now, you should talk with her होइन, तपाईँले यस्तो सेन्समा चाहिँ तपाईँले एकदमै राम्रोसँग चाहिँ बनाउन सक्नुहुन्छ। अब रिकमेन्डेसनमा चाहिँ they should call me, तिनीहरूले मलाई बोलाउनु पर्छ, तिनीहरूले मलाई बोलाउनु पर्छ भन्ने यस्तो सेन्समा तपाईँले सुडको प्रयोग गर्नुपर्छ। मलाई आशा छ तपाईँले सुडको कन्सेप्ट पनि बुझ्नुभयो होला। तपाईँले नेपाली इङ्ग्लिसबाट चाहिँ सेन्टेन्सहरू यदि तपाईँले कुनै कन्फ्युजन छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र हामी स्पेसिफिक भिडियो चाहिँ तपाईँहरूलाई बनाउनेछौँ। अब हामीले सुडको कन्सेप्ट पनि हामीले हुन्छ। अब वुडको, अब हामी वुडको प्रयोग गर्छौँ। वुडमा चाहिँ गर्थ्यो र गर्ने थियो, गर्थ्यो र गर्ने थियोसँग चाहिँ हामीले वुडको प्रयोग हुन्छ। एडभाइस र एक्सपेक्टेसनको बारेमा चाहिँ एडभाइस, कुनै पनि मान्छेलाई एडभाइस यो गर त्यो गर भन्नुको लागि एडभाइसको लागि पनि हामीले के को प्रयोग गर्छौँ? वुडको प्रयोग गर्छौँ। र एक्सपेक्टेसन, आशा, expectation, I would be happy, म खुसी हुन्थे, म खुसी हुन्थे। अब यस्तो सेन्समा पनि तपाईँले युज गर्नु पर्ने हुन्छ। अब तपाईँको चाहिँ यसमा चाहिँ एक्सपेक्टेसनको कुराहरू आउने गर्छ वुडको प्रयोग गर्दाखेरि। अब यसमा चाहिँ अब कुनै पनि I would you talk to your, you would talk to your friends, Talk to your friend, तिमी आफ्नो साथीसँग बोल्थ्यौ भन्ने हुन्छ। यसमा चाहिँ तिमी आफ्नो साथीसँग बोल्थ्यौ, बोल्थ्यौ भनेको चाहिँ पास्टमा चाहिँ बोल्थ्यौ भन्ने भयो। You come early. जस्तै हामीले क्वेसनमा पनि बनाउँछौँ, would you mind if I ask a question? A question form पनि तपाईँले बनाउन सक्नुहुन्छ। के तिमी माइन्ड गर्छौ यदि मैले एउटा प्रश्न सोधेँ भने? हो, यस्तो सेन्समा पनि तपाईँले के को प्रयोग गर्न सक्नुहुन्छ? वुडको प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँ हामीले वुड पनि सक्यौँ। अब मलाई आशा छ तपाईँले वुडलाई पनि यसरी बुझ्नुभयो होला। यस्तो सेन्समा तपाईँले वुडलाई प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसै गरी चाहिँ मस्ट, अनिवार्य अथवा गर्नै पर्छ भन्ने सेन्समा चाहिँ मस्ट। त्यसै गरी तपाईँले मस्ट चाहिँ गर्नै पर्छ, अनिवार्य, अनिवार्य अथवा गर्नै पर्छ भन्ने सेन्समा तपाईँले के को प्रयोग गर्नुपर्ने हुन्छ? मस्टको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै I must finish my homework, मैले आफ्नो होमवर्क गृह कार्य, मैले आफ्नो गृह कार्य सक्नै पर्छ। कुनै पनि कुराहरू गर्नै पर्छ भन्नको लागि चाहिँ तपाईँले के को प्रयोग गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँ चाहिँ मस्टको प्रयोग गर्नुपर्ने हुन्छ। You must go to your school, you must do your task properly. तपाईँले चाहिँ आफ्नो काम गर्नै पर्छ, राम्रोसँग गर्नै पर्छ, हैन? तिमीले चाहिँ यो कुराहरू गर्नै पर्छ, त्यहाँ जानै पर्छ, यहाँ आउनै पर्छ भन्ने हो। यस्तो सेन्समा तपाईँले जहिले पनि मस्टको प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसै गरी चाहिँ मस्टमा चाहिँ I must finish my homework, I must go to my मामा घर or cousin's house today भनेर यसरी तपाईँले सेन्टेन्सहरू चाहिँ वान आफ्टर एनदर तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब यो भयो मस्टको कन्सेप्ट भयो। मस्टमा चाहिँ he must come to meet me, he must come to meet me भनेको ऊ मलाई भेट्न आउनै पर्छ, आउनै पर्छ, एट एनी कस्ट, जे भए पनि आउनै पर्छ भन्ने सेन्समा चाहिँ मस्टको प्रयोग हुन्छ। मलाई आशा छ तपाईँले यो मस्टको कन्सेप्ट पनि बुझ्नुभयो होला। मस्ट भनेको कुनै पनि कुरा अनिवार्य छ, कुनै पनि कुरा गर्नै पर्ने छ भने त्यस्तो सेन्समा मस्टको प्रयोग हुन्छ। अब हामी अट टु, अब हामी लास्टमा चाहिँ यो मोडल भर्बको लास्टमा हामी अट टुको चाहिँ प्रयोग गर्छौँ। अट टु भनेको चाहिँ गर्नुपर्छ अथवा उचित हुन्छ भन्ने सेन्समा लाग्छ। Ought to, OUGHT, ought to. अब यसमा चाहिँ गर्नुपर्छ, गर्नुपर्छ र उचित हुन्छ, उचित हुन्छ भन्नेमा चाहिँ तपाईँले के को प्रयोग गर्नुपर्ने हुन्छ? अट टुको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब यसले चाहिँ कुनै पनि एउटा मोरल अब्लिगेसनहरू, कुनै पनि नैतिक कार्यहरूको लागि चाहिँ हामीले अट टुको चाहिँ प्रयोग गर्छौँ। र त्यसै गरी चाहिँ हामीले स्ट्रिक्ट कसैलाई चाहिँ रिकमेन्डेसन एकदमै स्ट्रिक्ट खालको चाहिँ, एकदमै रिजिड खालको कसैलाई चाहिँ हामीले रिकमेन्डेसन कुनै पनि अनि सिफारिस गर्यौँ भने त्यस्तो सेन्समा पनि अट टुको प्रयोग हुन्छ। You ought to, U G I apologize for your mistake. You ought to apologize for your mistake. तिमीले गरेको गल्तीलाई तिमीले क्षमा माग्नुपर्छ, माग्दा उचित हुन्छ, माग्दा उचित हुन्छ। हो, यसरी तपाईले भन्न सक्नुहुन्छ। जस्तै तिमीले गरेको गल्तीलाई तिमीले क्षमा माग्दा उचित हुन्छ अथवा तिमीले क्षमा माग्नु पर्छ भन्ने पनि हुन सक्छ। You ought to, you call your parents. तिमीले आफ्नो अभिभावकलाई बोलाउनु पर्छ। हो, यस्तो सेन्समा पनि तपाईले ought to को प्रयोग गर्न सक्नुहुन्छ। They ought to obey their parent. तिनीहरूले आफ्नो प्यारेन्ट्स, आफ्नो अभिभावकले भनेको मान्नुपर्छ। हो, यस्तो सेन्समा चाहिँ तपाईले के को प्रयोग गर्न सक्नुहुन्छ? ought to को प्रयोग गर्न सक्नुहुन्छ। हो, यसरी तपाईहरुले चाहिँ यो ought to हुन्छ नि, can, could, may, might, shall, should, अब यस्तो किसिमको चाहिँ सबै तपाईले मोडल भर्ब अथवा हेल्पिङ भर्बलाई चाहिँ तपाईले गर्न सक्नुहुन्छ, एकदमै सजिलै गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईले ought to अथवा गर्नुपर्छ र उचित हुन्छ भन्ने सेन्समा तपाईले ought to लाई पनि तपाईले एकदमै राम्रोसँग क्रिस्टल क्लियर तरिकाले तपाईले बुझ्नुभयो होला। आशा छ तपाईले आजको यो हाम्रो भिडियोलाई राम्रोसँग बुझ्नुभयो होला। हामीले आजको यस भिडियो अन्तर्गत रहेर हामीले क्यान भनेको सक्नु हैन, आजको यस भिडियो अन्तर्गत रहेर तपाईले कसरी मोडल भर्बको अथवा हेल्पिङ भर्बको कसरी युज गर्न सक्नुहुन्छ, कसरी प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले मोडल भर्ब अथवा हेल्पिङ भर्बको बारेमा धेरैभन्दा धेरै चाहिँ कन्सेप्टहरू तपाईले सिक्नुभयो होला। तर हामीले आजको यस भिडियोमा चाहिँ हामीले के के को बारेमा डिस्कसन गरौँ भन्दाखेरि क्यान भनेको सक्नु, सक्नुलाई हामीले चाहिँ एबिलिटी अथवा पोसिबिलिटी अथवा कुनै पनि डाउट अथवा रिक्वेस्टको सेन्समा चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। जस्तै I can run very fast, I can talk to my parents, म आफ्नो प्यारेन्ट्ससँग बोल्न सक्छु, म धेरै चाँडो दौड्न सक्छु भन्ने सेन्समा तपाईँले क्यानको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ कुडको प्रयोग चाहिँ के हुन्छ, क्यानको ठ्याक्कै पास्ट फर्ममा चाहिँ तपाईँले कुडको प्रयोग हुन्छ। कुड चाहिँ जहिले पनि फर्मल राइटिङमा चाहिँ प्रयोग हुन्छ, एउटा कुनै पनि लेख्ने कुराहरूमा चाहिँ कुडको प्रयोग हुन्छ। कुडको प्रयोग गर्दाखेरि तपाईँले सक्थ्यो अथवा सक्छ भन्ने हुन्छ। अनि सक्छ, I could write a letter, I could talk to my parents, मैले आफ्नो प्यारेन्ट्ससँग बोल्न सक्छु भन्ने सेन्समा तपाईँले कुडको प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी मेको प्रयोग चाहिँ तपाईँले केसँग प्रयोग गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि कामहरू चाहिँ गर्नु अथवा हुन सक्छ। You may go now, तिमीहरू जान सक्छौ। May I come in, केमा आउन सक्छु भन्ने सेन्समा तपाईँले मेको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी माइटको प्रयोग चाहिँ तपाईँले हुन सक्छ अथवा सम्भावना, it might rain today, आज चाहिँ पानी पर्न सक्छ हैन, it might take a time हैन, यसले चाहिँ केही समय लिन सक्छ भन्ने सेन्समा तपाईले माइटको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी स्यालको प्रयोग गर्दाखेरि तपाईले गर्नेछु, I shall go to Pokhara, I shall visit my cousin's house, म आफ्नो रिलेटिभको घरमा चाहिँ म घुम्न जानेछु भन्ने सेन्समा पनि तपाईले स्यालको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी स्याल विल भनेको फ्युचर टेन्स हो। विल भनेको पनि कुनै पनि प्रेडिक्सन गर्नुको लागि I will talk to my parents tomorrow भन्न सक्नुहुन्छ तपाईले, म आफ्नो प्यारेन्ट्ससँग भोलि कुरा गर्नेछु। I will go to Pokhara tomorrow, म भोलि पोखरा जानेछु, गर्नेछु, खानेछु भन्ने कुरामा विलको प्रयोग हुन्छ। त्यसै गरी चाहिँ सुडको कुनसँग प्रयोग हुन्छ भन्दाखेरि कुनै पनि सुडको प्रयोग गर्दा यो चाहिँ उचित हुन्छ है भनेर, जस्तै government should ban the corruption, गभर्नमेन्टले चाहिँ सरकारले करप्सन अथवा भ्रष्टाचारलाई चाहिँ रोक्नुपर्छ भन्ने सेन्समा, यस्तो सेन्समा तपाईँले सुडको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी वुड भनेको चाहिँ एकदमै विलको वुड भनेको एउटा पास्ट फर्ममा हो। पास्ट फर्ममा चाहिँ यो राम्रो हुन्थ्यो, I would be very happy to assist you, मैले तिमीलाई यदि सहयोग गरेँ भने म एकदम ह्याप्पी हुन्थेँ होला, गर्थेँ होला भने गर्थेँ होला भन्ने सेन्समा वुडको प्रयोग हुन्छ। त्यसै गरी मस्ट भनेको चाहिँ एट एनी कस्ट गर्नै पर्छ, you must do this, you must go now, तपाईँ अहिले जानुपर्छ, तपाईँ अहिले खानुपर्छ, तपाईँ यहाँ जानुपर्छ, वहाँ जानुपर्छ भनेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, मस्टको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अट टु भनेको चाहिँ कुनै पनि नैतिक कुराहरू, कुनै पनि you ought to do this हैन, तपाईँले यदि यो कुराहरू गर्नुपर्छ, यो कुराहरू गर्नु उचित हुन्छ भन्ने सेन्समा तपाईँले अट टुको प्रयोग गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईँले आजको यो हामीले 10वटा चाहिँ हामीले मोडल भर्ब अथवा यो मोडल भर्बलाई चाहिँ तपाईँले कसरी प्रयोग गर्ने भनेर नेपाली र इङ्ग्लिस दुइटैमा हामीले आज डिस्क्राइब गर्यौँ। मलाई आशा छ तपाईँले राम्रोसँग क्रिस्टल क्लियर तरिकाले यो कन्सेप्टहरू बुझ्नुभयो होला। यदि तपाईँले यो कन्सेप्टहरू बुझ्नु भएको छैन, क्वेसन एन्ड क्वेरी छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई नेक्स्ट भिडियो चाहिँ कस्तो भिडियो चाहिन्छ तपाईँले आफ्नो कमेन्ट छोड्न चाहिँ नबिर्सनु होला। यो 10वटा मोडल भर्ब अथवा हेल्पिङ भर्बको बारेमा हामीले आज डिस्क्राइब गर्यौँ। यदि तपाईँ फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो इन्स्टिच्युट वसुन्धरा चोक पृथ्वी स्कुल नजिकै पृथ्वी स्कुलको सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो the wisdom warrior institute चाहिँ हाम्रो अवस्थित छ। तपाईँले हाम्रो फिजिकल क्लास लिएर तपाईँले एकदम इफेक्टिभली चाहिँ तपाईँले आफ्नो कम्युनिकेसन स्किलहरूदेखि लिएर तपाईँले बोल्ने, तपाईँले चाहिँ पढ्ने सबै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। र तपाईँ यदि विदेश युरोपियन कन्ट्रीहरूतिर जाँदै हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा जुनसुकै कन्ट्रीतिर जाँदै हुनुहुन्छ भने आइएल्स पिटी क्लासहरूको सँग रिलेटेड भयो, इन्टरभ्यूसँग रिलेटेड हरेक क्लासहरू हाम्रोमा चाहिँ भइरहेको छ, एउटा सुपथ मूल्यमा भइरहेको छ। तपाईँ हाम्रो कन्ट्याक्ट नम्बर 9843559758, 9843559758 मा तपाईँले हामीलाई कन्ट्याक्ट गरेर हाम्रो इन्स्टिच्युट भिजिट गरेर तपाईँले पढ्न सक्नुहुन्छ र तपाईँले सुपथ मूल्यमा चाहिँ तपाईँले समयमा एउटा मौकाको फाइदा उठाउन सक्नुहुन्छ। नमस्ते, सबैको जय होस्।